तपाई सुन्दै हुनुहुन्छ
शिलापत्र पोडकास्ट।
शिलापत्र पोडकास्टमा यहाँहरूलाई स्वागत छ।
पैसा खोइ श्रृङ्खलामा आज हामी महिला उद्यमी महासंघका अध्यक्ष शोभा ज्ञवालीको विचार प्रस्तुत गर्दैछौं।
तपाईले स्मरणका लागि थोरै समय दिनुहोस् त। दिनानुदिन घरमा महिलाले के के काम गर्छन्? श्रव्य दृश्य सहित नजरमा सरसर्ती आउँछन् साँझ बिहान खाना पकाउने, सरसफाईमा लाग्ने, बालबच्चालाई पढाउने, औला भाँचेर स्मरण गर्नुहुन्छ भने एकजना महिलाले झण्डै 10 जना कामदारले गर्नुपर्ने काम हरेक दिन गरिरहेकी हुन्छन्। अनि उनीहरूको आर्थिक हिसाब किताब के हुन्छ? महिलाका यी घरायसी काम राष्ट्रको बही खातामा चढ्दैन। अर्थात महिलाले घरमा गर्ने श्रम अर्थतन्त्रको हिस्सा निकै ठूलो हुन्छ, तर राज्य त पर भइगयो, घरले पनि हिसाब गर्दैन। महिलाले घरमा गर्ने श्रम अर्थतन्त्रको हिस्सामा निकै ठूलो हुन्छ, तर राज्य त पर भइगयो, घरले पनि हिसाब गर्दैन। एकजना महिलाले दिनानुदिन गर्ने घरायसी काम छोड्ने हो भने कतिजनालाई रोजगार दिनुपर्ने हुन्छ। फरक फरक कामका लागि फरक फरक व्यक्ति राख्ने हो भने झण्डै 10 जना। अनि तिनीहरूलाई मासिक 10,000 तलब दिनुपर्ने भए कम्तीमा 1 लाख रुपियाँ खर्चिनुपर्छ। अर्थात एकजना महिलाका कारण हरेक घरको मासिक 1 लाख रुपियाँ बचत वा आमदानी भएको छ। यसले राष्ट्रिय अर्थतन्त्रमा कति योगदान गरेको छ, यो कोणबाट विमर्श भइरहेको छैन। अनि अनौपचारिक अर्थतन्त्रको यो हिस्सालाई गम्भीरतापूर्वक लिइएको पनि छैन। त्यति मात्र होइन, महिलाका व्यक्तिगत सिप पनि छन्। अचार बनाउने, फूलबुट्टा भर्ने, स्वेटर बुन्ने, रुमाल बुन्ने, पेन्टिङ गर्ने वा अन्य घरेलु सिप। महिलाको हाते सिप समाज, भेग र जातीय समुदाय अनुसार भिन्न भिन्न पनि छन्, जसको मूल्यको न हिसाब किताब भएको छ न मूल्यमा विमर्श भएको छ। त्यसैले पैसा खोइ श्रृंखलाको प्रश्नको सीधा जवाफ आउँछ, कम्तीमा महिलाको सिप र श्रमको हिसाब गरौं। अबको अर्थतन्त्र महिलाको उद्यमशीलता महिला अर्थतन्त्रको विमर्श बिना अपुरो हुन्छ र विमर्शको प्रस्थान बिन्दु भान्सा कोठाबाटै हुन आवश्यक छ। त्यसको समग्र अर्थ चाहिँ पैसा कहाँ छ त्यसको सपाट जवाफ हुनेछ महिलाको हातमा। हरेक महिलाको हाते सिप र श्रमलाई अर्थतन्त्रको मूल खम्बासँग जोड्ने हो भने पैसा खोइ भनेर आज विमर्श गर्न आवश्यक पर्ने थिएन। महिलाको श्रम र उद्यमशीलतालाई औपचारिक अर्थतन्त्रको हिस्सामा बदल्ने हो भने समग्र कुल गृहस्थ उत्पादनमा योगदान त पुग्छ नै, घरेलु साना तथा मझौला उद्योगहरूको विकास र प्रवर्धन पनि हुनेछ। अनि नेपाली मौलिक र परम्परागत सिप सहितका उत्पादन निर्यात योग्य हुनेछन् र अर्थतन्त्रलाई आत्मनिर्भर र अन्तर्निर्भर बनाउन सहयोग पुग्नेछ। जसरी पर्यटनसँगै पछिल्ला दिनमा सूचना प्रविधिको सेवा निर्यातबाट डलर कमाई हुन थालेको छ, त्यसरी नै नेपाली मौलिक उत्पादनले महँगो डलर कमाउनेछ। त्यसका लागि नेपाली थानका सहित केही पेन्टिङ, ढाका र ह्यान्डिक्राफ्ट उदाहरणका रूपमा छन्। कमाउने कायदा पछिल्लो जनसंख्याको आँकडाले 52% महिला रहेको बताउँछ भने युवाहरूको विदेशिने लहरका कारण पनि स्वदेशमा रहने महिलाको संख्या धेरै छ। गाउँघर, विद्यालय र कलेज मात्र होइन, शहरका कलेज र विश्वविद्यालयमा पनि महिलाको उच्च भर्ना दरले त्यही पुष्टि गरिरहेको छ। महिलाको यो अंकलाई अंशमा बदल्न सकियो भने नेपाली अर्थतन्त्रलाई चलायमान बनाउन सकिन्छ। राज्य, समाज र व्यक्तिले महिलाहरूको अंकमा आत्मा भर्ने प्रयास गर्नुपर्छ। अंकमा आत्मा भर्ने भनेको उनीहरूको लगन सिपरूपी बिरुवामा पानी हालिदिने हो। त्यो पानी भनेको उद्यमका लागि तालिम र वित्तीय सहायता हो। राज्यले लगानीका प्राथमिक क्षेत्रको पहिचान र मौलिक तथा परम्परागत सिप सहितका उत्पादनलाई निर्यातजन्य र उपभोगजन्य बनाउन प्रयास गर्नका लागि उचित साक्षरता, तालिम र वित्तीय सहयोग आवश्यक पर्छ। त्यसको केही प्रयास भने भएका छन्। ती प्रयासले मात्रै नपुगेका कारण अहिले थप चर्को आवाज गर्नु परेको मात्रै हो। नेपालको पर्यटनलाई डलर आमदानीको गतिलो स्रोत मानिँदै आएको छ। पर्यटनलाई थप आकर्षक बनाउन र विदेशी पर्यटकलाई खर्च गराउने वातावरण सृजनाका लागि तिनै महिलाका हाते सिपलाई उपयोग गर्न सकिन्छ। हुन त अहिले पनि महिलाहरूले होमस्टे मार्फत सेवा प्रदान गरिरहेका छन्, यद्यपि त्यसले पर्याप्त आमदानी दिन सकेको छैन। तर कृषि उत्पादन, विभिन्न ह्यान्डिक्राफ्टहरू पर्यटकलाई बिक्री गराउन सकियो भने समग्र पर्यटन मात्र होइन, महिलाको आर्थिक उपार्जनमा पनि सहयोग गर्छ। महिलाको हाते सिपले उत्पादन गरेको सामग्री विदेश लैजान सहज किन पनि हुन्छ भने फैलिदो नेपाली डायस्पोरा ठूलो बजार हो।
नेपाल सन् 2004मा विश्व व्यापार संगठनको सदस्य भएको थियो। उक्त संगठनको मापदण्ड अनुसार काम भने गर्न सकिएको छैन। आफ्नो उत्पादन निर्यात गर्न सकिएको छैन। त्यो चरण पार गर्नका लागि अब नेपालले महिला उद्यमीहरूलाई उपयोग गर्न सक्छ। महिला उद्यमीका कम्पनीले उत्पादन गर्ने अर्ग्यानिक उत्पादनलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउन भूमिका निर्वाह गर्न सकियो भने निर्यात योग्य हुन्छ। त्यसो गर्न सहज पनि छ। हुन त पछिल्ला दिनमा सरकारले विशेष आर्थिक क्षेत्र सेजमा विदेशी वस्तु विस्थापित गर्ने उद्योगहरूको स्थापना गर्न दिने भनेको छ। पहिला निर्यातजन्य उद्योगले मात्रै अवसर पाउँथे, अब आयात विस्थापित गर्ने उद्योगले पनि प्राथमिकता पाउने भएपछि केही सहयोग भने अवश्य पुग्नेछ र यो नियमले उद्यमीलाई सकारात्मक सन्देश पनि दिएको छ। दोस्रो चाहिँ रोजगार र स्वरोजगार बनाउन सकिन्छ। पछिल्ला वर्षमा नेपाल मात्र होइन, दक्षिण एसियाका भारत, बांग्लादेश, पाकिस्तान र श्रीलंकाका नागरिक रोजगारीका लागि विदेशिने गरेका छन्। युवा पंक्ति नै विदेशिएपछि आन्तरिक उत्पादन र खपत प्रभावित भइरहेको छ। तर लगानी मैत्री वातावरण बनाउन सकियो र महिला उद्यमीलाई प्रोत्साहित र प्रतिस्पर्धी बनाउन सक्दा रोजगारी र स्वरोजगार बनाउन सकिन्छ। आन्तरिक उत्पादनलाई प्रोत्साहित र प्रतिस्पर्धी बनाउनका लागि राज्यले दुईवटा काम भने गर्नुपर्नेछ। एक, वित्तीय स्रोतमा सहज पहुँच। दोस्रो, राज्यका निकायले नेपाली उत्पादनको प्रयोगमा बढ़ावा। पछिल्ला दिनमा सरकारले वित्तीय स्रोत उपलब्ध गराउन महिला उद्यमशील कर्जा प्रवाहको व्यवस्था गरेको छ। बढ़ीमा 15 लाखसम्म पाउने गरी उक्त कर्जाको व्यवस्था गरेको थियो र त्यसबाट केही महिला उद्यमी लाभान्वित भएकी पनि छन्। तर यो पर्याप्त हुन सकेको छैन। आर्थिक, सामाजिक र राजनीतिक कारणले महिला उद्यमशीलतामा आशातीत रूपमा परिणाम आउन सकेको छैन। भौगोलिक सामाजिक परम्पराका कारण सिर्जित अवरोध र सीमित आर्थिक स्रोत उद्यमशील महिलाहरूका लागि चुनौतीका रूपमा देखा परेका छन्। अर्कोतिर नेपाली महिलाले सम्पत्तिको अधिकार र अस्थिर कानूनले सृजना गरेका अवरोधहरूको सामना पनि गरिरहेका छन्। अनि नेपाली उत्पादनलाई सरकारी कार्यालय, विद्यालय तथा राजनीतिक कर्मीले प्रयोग गर्ने अनिवार्य व्यवस्था गर्नुपर्छ। हरेक सरकारी कार्यालयमा नेपाली उत्पादन प्रयोग भएमा स्वाभाविक रूपमा खपत बढ्छ, राष्ट्रिय स्वाभिमान ऊंचो हुन्छ अनि आत्मनिर्भर अर्थतन्त्रमा योगदान पनि पुग्छ। अहिले सरकारले 15% महँगो भए पनि नेपाली उत्पादन प्रयोग गर्नुपर्ने व्यवस्था सहित कानूनी प्रबन्ध गरेको छ। तर त्यसमा पनि केही अपुग छ। यद्यपि तत्कालका लागि घरेलु उत्पादनलाई चलायमान बनाउन भने सहयोग पुग्नेछ। पछिल्ला केही वर्ष यता स्वरोजगार महिलाहरूले सामाजिक सञ्जाल तथा डिजिटल प्लेटफर्म मार्फत आफ्नो व्यवसाय गरिरहेका छन्। उदाहरणका रूपमा फेसबुक, रिल्स, टिकटक मार्फत आफ्ना उत्पादनको मार्केटिङ गरिरहेका छन्। यो डिजिटल साक्षरता अभिवृद्धि गर्न राज्यले नै पहल कदमी लिने हो भने थप गुणस्तरीय उत्पादन हुने र अन्तर्राष्ट्रिय बजारसम्म पुग्न सहज हुनेछ। हिजोका राजमार्ग मात्रै उत्पादन ढुवानी गर्ने साधन थिए। अहिले सेवा ढुवानीका लागि डिजिटल राजमार्ग पनि थपिएको छ। बाटो र पूर्वाधारमा विशेष लगानी भइरहेको छ, तर उद्यममा खास लगानी भएको छैन। अहिले सोच्नुपर्ने विषय भनेको व्यवसायीले व्यवसाय किन गरिरहेको छैन, ब्याङ्कमा पैसाको थुप्रो किन लागिरहेको छ? यसो भन्दा सरकारप्रति लगानीकर्ताको विश्वास भएन र व्यवसायीलाई लगानी गर्न प्रोत्साहित पनि गरिएन। अहिले लगानी मैत्री वातावरण नबनेको जुन परिस्थिति छ त्यसलाई चिर्न सरकारले अध्यादेश मार्फत सम्बोधन गर्न खोजेको छ। हो, देश एकजनाले बन्दैन र अर्थतन्त्र चलायमान बनाउन आम मान्छेको दिनचर्या गतिशील हुनुपर्छ। राज्यलाई कर तिरेका उद्यमीलाई सहज वातावरण बनाइदिनुपर्छ अनि त्यो कर उद्यमशीलता र उत्पादनमा नै खर्च गर्ने प्राथमिकता हुनुपर्छ। जस्तो नेपाली उत्पादन विदेशमा एक्सपो गर्ने भनेर एउटा पभिलियन बनाउन करोडौं खर्च गर्ने गरिएको छ। अहिले नै पनि जापानको एउटा एक्सपोका लागि 12 करोड़मा पभिलियन बनाएर खर्चिँदैछ। 6 महिनाका लागि पभिलियनमा खर्चिनुभन्दा स्वदेशका उद्यमीहरूलाई प्रोत्साहन गर्न उत्पादनमा लगानी गर्दा उचित हुन्छ। गुणस्तरीय उत्पादन भए पो निर्यातका लागि विदेशी बजारमा मार्केटिङ र ब्रान्डिङका लागि पभिलियनहरू निर्माण गर्नुको पनि अर्थ हुन्छ। केही महिना अघि अस्ट्रेलियाको मेलबर्न पुग्दा संयोगले मेयरको कार्यकक्षमा पुगे। त्यो कार्यकक्ष जहाँ सामान्य कुर्सी टेबल छन्, त्यो पनि सस्तो खालका। नेपालका कर्मचारी र राजनीतिज्ञको कार्यकक्ष कति ठूला र आलिशान हुन्छन्। ती कोठामा नेपाली उत्पादन प्रयोग गर्दा हुँदैन र नेपाली ढाकाको पर्दा लगाउन सकिन्छ, सेरामिक्सका कपहरू प्रयोग गर्न सकिन्छ, तर आन्तरिक उत्पादनलाई प्रोत्साहित गर्नुपर्छ र आयात कम गरौं भन्ने मनोभाव नै कम छ। त्यसले स्वाभाविक रूपमा पैसा विदेशिन्छ।
महिला मात्र होइन, पछिल्ला दिनमा प्राविधिक अध्ययन गरेका जनशक्तिलाई पनि उद्यमी बन्न प्रेरित गर्नुपर्छ। राज्यले लाखौं खर्चेर डाक्टर, इन्जिनियर बनाउने, तर उनीहरूमा उद्यमशीलताको मनोविज्ञान नै नहुने परिस्थिति छ। समाजले नै बिजनेस होइन जागिर भनेर प्रशिक्षित गरिरहेको छ। त्यसको गहिरो प्रभाव डाक्टर, इन्जिनियर जस्ता प्राविधिक पेसामा परेको देखिन्छ। उनीहरूमा उद्यमशीलताको मनोभावना पैदा हुने हो भने मात्र विदेशबाट रोकिने, जागिर खाने होइन, खुवाउने आत्मविश्वास आर्जन हुन्छ। आकांक्षामा अवरोध। महिला उद्यमीहरूको वित्तीय क्रियाकलाप र उद्यमशीलताका क्षेत्रमा महिला स्वामित्व र सक्रियता बढाउन नीतिगत र कार्यगत सुधारका प्रयासहरू नभएका भने होइनन्। राज्यले केही नीतिगत सुधार मार्फत महिला उद्यमीहरूलाई सम्बोधन गर्ने प्रयास पनि गरेको छ, जस्तो औद्योगिक नीति, आर्थिक ऐन, औद्योगिक व्यवसाय ऐन, औद्योगिक व्यवसाय नियमावली, स्टार्टअप उद्यम कर्जा सञ्चालन कार्यविधिसँगै आयकर ऐनले पनि महिला उद्यमीलाई सहजीकरण गर्ने प्रयास भएका छन्। सहुलियत कर्जाको व्यवस्थाले महिलाहरूलाई प्रोत्साहित गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको 2075 सालको राष्ट्रिय आर्थिक गणना अनुसार देशभर 2,47,880 जना महिलाहरूले आफ्नो स्वामित्वमा उद्यम व्यवस्था सञ्चालन गरिरहेका छन्। यो भनेको 29.8% हो, जसमा करिब 5 लाखलाई रोजगारी प्रदान गरिएको छ। यसैगरी 2,73,463 जना महिलाले व्यवस्थापकीय भूमिका निर्वाह गरेका छन्। यो भनेको 29.61% हो। महिला उद्यमी महासंघमै पनि 5,500 उद्यमीहरू जोडिएका छन् र त्यसरी जोडिएका उद्यमीहरूले करिब 1 लाखलाई रोजगारी दिएको अनुमान छ। त्यसले पनि महिलाहरूमा उद्यमशीलता बढेको देखाउँछ र अर्थतन्त्रमा योगदान गरिरहेको प्रष्ट हुन्छ। औद्योगिक उत्पादन क्षेत्रमा आबद्ध महिला जनशक्तिको संख्या 1,32,845 अर्थात 4.11% छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा 61.3% महिलाहरू आर्थिक क्रियाकलापमा संलग्न छन्। महिलाहरूको यो वित्तीय सक्रियता र उद्यम अझै बढाउन सके नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर र अन्तर्निर्भर बन्न योगदान पुग्छ। खासमा महिला उद्यमशीलताले आर्थिक पाटो मात्र होइन, सामाजिक पाटोमा समेत महत्वपूर्ण योगदान पुर्याएको हुन्छ, जस्तो समाजका लैंगिक विभेद, महिला हिंसा न्यूनीकरण र निरुत्साहित गर्न तथा समावेशी रोजगारी सृजनामा सहयोग पुग्छ। अनि महिला उद्यमशीलता रोजगारी, आर्थिक वृद्धि वा जीविकोपार्जन मात्रका लागि होइन, समानता र समन्यायिक समाज निर्माणका लागि पनि आवश्यक छ। यद्यपि आर्थिक, सामाजिक र राजनीतिक कारणले महिला उद्यमशीलतामा आशातीत रूपमा परिणाम आउन सकेको छैन। भौगोलिक, सामाजिक परम्पराका कारण सिर्जित अवरोध र सीमित आर्थिक स्रोत उद्यमशील महिलाहरूका लागि चुनौतीका रूपमा देखा पर्ने गरेका छन्। अर्कोतर्फ नेपाली महिलाले सम्पत्तिको अधिकार र अस्थिर कानूनले सृजना गरेका अवरोधहरूको सामना गरिरहेका छन्। नेपालका महिला उद्यमीहरूले सीपको अन्तर र सम्पत्तिको अधिकारमा असमान पहुँच लगायतका चुनौतीले कम आमदानी र आर्थिक प्रगतिको सीमितता भएका अनौपचारिक क्षेत्रमा बढ़ी सक्रिय रहनु परेको छ। त्यति मात्र होइन, कर्मचारी तन्त्र र झन्झटिलो नियमन प्रक्रियाले निम्त्याउने असहजता, समाज र नीति नियम, लैंगिक रूढ़िवाद, भौतिक र डिजिटल पूर्वाधारको अभाव, आर्थिक स्रोतमा निर्णय लिने अधिकार, बजार आर्थिक सामाजिक संरचनाको सीमित पहुँचले पनि महिला उद्यमीहरूलाई हतोत्साहित बनाइरहेको हुन्छ।